आज दसैँको नवौँ दिन नवरात्रिको यी जमराको ताल यस्तो छ। यो जाँगरिला किसानले उमारे जति जौको चाहिँ राम्रो उम्रिँदो रहेछ। कस कसका कहाँको जौ पर्यो पर्यो बजारबाट किनेर ल्याउँदा जो किसान अल्छी गरेर सुती सुतिकन दिउँसो गएर झारा मेटेर जौ छर्यो त्यो जौको चाहिँ उम्रेन। आधा उम्रिने आधा नउम्रिने हुन्छ त एउटै जौ। आज हवन हाल्ने दिन, अब त्यत्रो ठुलो तामाझामा केही गरिन्न, यहीँ घरैमा हवन सामग्री छ। र अब विजयादशमीको आज चाहिँ अब छोटकरीमा यसरी गरियो। र यो जमराको चाल देखेर मलाई यो किसानले कसरी उत्पादन गरे भन्न मन लाग्यो। र यस्तै छ, अब के गर्ने, भोलि दसैँ। अनि अब यति जमरा राम्रोसँग उम्रेन। अब अर्को वर्षदेखि चाहिँ अलि जाँगरिला किसानले उमारे ठाउँको जौ ल्याउनु पर्ला के अरे। त्यही भएर अब आजलाई ल अब यो नवदुर्गा भवानी ह्रीं क्लीं चामुण्डाय नमः। शङ्खध्वनि पनि गरिहालौँ। घण्टा। अब हामीले घरमा अब यही दसैँको बजाउँदा सधैँ बजाइन्छ। यो शङ्खले चाहिँ घाँटीका रोगहरू पनि सबै जाँदो रहेछ, त्यही भएर मैले ट्राई गर्छु। ल, अब यस्तै हो, भगवान्ले अब रक्षा गर्छन्। शङ्खमा चाहिँ पानी हालेर राख्नु पर्दो रहेछ, नत्र राम्रोसँग बज्दो रहेछ। जय होस्।